उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रचण्ड नेतृत्वको सरकारले मिले महत्वमा उद्योगीलाई 16 अर्ब रुपियाँ छुट दिएको लेखा समितिका सभापति पोखरेलको आरोप। लहर र आदेशका भरमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छुट नदिन सरकारलाई गगन थापाको खबरदारी।
देशको विद्युत प्रसारण लाइन सञ्जाल 6000 सर्किट किलोमिटर पुग्यो। सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना अनुसार काम हुँदै।
सम्पत्ति विवरण बेलैमा सार्वजनिक गर्न जनप्रतिनिधिहरूको अटेरी। बेलैमा सम्पत्ति विवरण नबुझाउनेलाई जरिवाना तिराउने अख्तियारको निर्णय। सम्पत्ति विवरण बुझाउने व्यवस्थालाई प्रभावकारी बनाउन समेत निर्देशन।
यसलाई भर्नको लागि चाहिँ कसरी चाहिँ सबै कर्मचारीले पदाधिकारीले भर्ने व्यवस्था हुन्छ भन्नको लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्थाको लागि लेखी पठाएको यसको चासो त्यति नै हो।
8 दिनको लागि अन्तरिक्ष केन्द्रमा गएका दुईजना यात्री 2 महिनादेखि उतै रोकिए। यानको समस्या अझै समाधान भएन। अर्को मिसनमा जोडिँदा अझै 6 महिना अन्तरिक्षमै बस्नुपर्ने।
र एएफसी च्यालेन्ज लिगमा चर्च बोइज र पारो एफसी खेल्दै। भारतमा चलिरहेको डुरान्ड कप फुटबलमा त्रिभुवन आर्मी क्लबको अन्तिम खेल आज।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। संसदको सार्वजनिक लेखा समितिका सभापति समेत रहनुभएका नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले विद्युत प्राधिकरण, तत्कालीन सरकार र व्यवसायीहरूको मिलेमतोमा उद्योगीलाई 16 अर्ब रुपियाँ विद्युत महसुल छुट दिइएको दावी गर्नुभएको छ। संसदको बैठकको विशेष समयमा बोल्दै पोखरेलले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले व्यवसायीलाई विद्युतको 16 अर्ब रुपियाँ महसुल छुट दिएको आरोप लगाउनु भएको हो। आफूले प्रमाणका आधारमा महसुल उठाउने कोसिस गर्दा भ्रष्टाचारीको आरोप लगाएर बेइज्जत गर्ने काम भएको पोखरेलको गुनासो छ। आफूमाथि व्यवसायीसँग भेटेको आरोप लगाएर चरित्र हत्या गर्न खोजिएको पनि उहाँले दुखेसो पोख्नु भएको छ। ट्रङ्क र डेडिकेटेड लाइनको विषयमा यसअघिकै संसदको लेखा समितिले निर्णय गरे पनि अहिले फेरि किन यही विषय उठाएको भन्दै आलोचना भइरहेको सन्दर्भ जोडेर उहाँले सांसदहरूकै आग्रहमा यो विषयलाई लेखा समितिमा छलफलको लागि लगिएको समेत बताउनु भएको छ।
22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो। यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको छ। यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ।
यस्तै बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नियम कानुन र प्रमाणका आधारमा उद्योगीबाट उठाउनु पर्ने एक रुपैयाँ पनि छाड्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगको लाइन जोड्न निर्देशन दिँदै अनावश्यक रकम लाद्न खोजिएको बताउनु भएको विषयलाई सङ्केत गरेर गगन थापाले लहर र आदेशमा त्यसो गर्न नपाइने बताउनु भएको हो। थापाले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका उद्योगलाई सरकारले एक रुपैयाँ पनि छुट दिन नपाउने भन्दै लहर र आदेशले बक्यौता छुट दिन नपाइने उल्लेख गर्नुभयो। अदालत, संसदीय समिति र विभिन्न आयोगले गरेका निर्णय बाहिर गएर दायाँ बायाँ गर्ने अधिकार सरकारलाई नभएको गगन थापाको भनाइ छ। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादबारे यसअघिका सरकारले गरेका दर्जनौं निर्णय, अदालतले दिएका फैसला, संसदीय समितिले गरेका निर्णय र लाल आयोग बनाएको स्मरण गराउँदै उहाँले कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर फरक निर्णय गर्न नपाउने बताउनुभयो। काङ्ग्रेस महामन्त्री थापाले बक्यौता उठाउने कुरामा सरकारले विश्वास दिलाउनु पर्ने पनि बताउनुभयो। उहाँले भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, सहकारी ठगी लगायतका भ्रष्टाचारका फाइल यो सरकारले खोल्नुपर्ने पनि बताउनु भएको छ। यस्तै बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम असुलीबारे छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्नुभएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्याद राख्ने कुरा सही नहुने बताएको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा बसेको बैठकले कुनै पनि हालतमा भ्रष्टाचारको मुद्दामा हदम्याद मान्ने नहुने निष्कर्ष निकालेको हो। बैठकमा भ्रष्टाचार सम्बन्धी कानुन बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा राजनीतिक दलहरूले गरिरहेको भन्दै रास्वपालाई स्वीकार्य नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको बताउनुभयो। भ्रष्टाचार गरेको 5 वर्षपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा दलहरूबीच अहिले मतभेद रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले जतिसुकै पुराना भ्रष्टाचारका मुद्दा भए पनि हदम्याद लागू गर्न नहुने अडान लिएका छन्। नेकपा एमालेका केही सांसद भने 5 वर्षीय हदम्यादको पक्षमा तर्क गरिरहेका छन्।
यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्यमन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मध्य प्रदेशमा मन्त्री 12 जना र 8 जना राज्यमन्त्री गरेर 20 जना मन्त्री बनाएपछि चौतर्फी आलोचना भइरहेको थियो। चौतर्फी आलोचना र आफ्नै पार्टी जनमत पार्टीले समेत स्पष्टीकरण सोधेपछि मुख्यमन्त्री सिंहले आज 8 जना राज्यमन्त्रीलाई पद मुक्त गर्नुभएको हो। अब भने मध्य प्रदेश सरकारमा काङ्ग्रेस र एमालेका 4-4 जना, जनमत पार्टीका मुख्यमन्त्री सहित 3 जना र लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना गरी 12 जना मन्त्री रहेका छन्। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विद्युत आयोजनाबाट उत्पादित विद्युत एक ठाउँबाट अर्को ठाउँमा लैजान निर्माण गरिएका प्रसारण लाइन सञ्जाल 6000 सर्किट किलोमिटर पुगेको छ। जलविद्युत, सौर्य लगायतका ऊर्जाका विभिन्न स्रोतबाट उत्पादित विद्युतलाई निश्चित ठाउँसम्म पुर्याएर उपभोक्तालाई आपूर्ति गर्न विभिन्न भोल्टेज क्षमताका प्रसारण लाइन आवश्यक पर्छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2080-81 सम्ममा 400, 220, 132 र 66 केभी प्रसारण लाइनको लम्बाइ 6507 सर्किट किलोमिटर पुगेको हो। कुल प्रसारण लाइनमध्ये सबैभन्दा धेरै 132 केभी 4136 सर्किट किलोमिटर र सबैभन्दा कम 66 केभीको 514 सर्किट किलोमिटर पुगेको छ। 400 केभी प्रसारण लाइन 644 सर्किट किलोमिटर लामो छ। आर्थिक वर्ष 2072-73 सम्ममा 2911 सर्किट किलोमिटर मात्र प्रसारण लाइन थियो। यस्तै ग्रिड सब स्टेसनको क्षमता 13,050 MVA पुगेको छ। प्रसारण लाइन तथा सब स्टेसन निर्माणमा सरकार र प्राधिकरणले ठूलो लगानी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 वर्षको अवधिमा प्रसारण लाइन निर्माणमा गुणात्मक फड्को मारेको बताउनुभयो। स्थानीयको अवरोध, जग्गा अधिग्रहण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चड र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। देशका प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सकिने गरी गुरु योजना बनाएर प्रसारण लाइन र सब स्टेसन निर्माण र सुधारको काम भइरहेको छ।
हिजो 70 अङ्कभन्दा धेरैले बढेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.18 अङ्कले घटेर 2923.46 बिन्दुमा झरेको हो। आज दिनभर उतार चढाव भएको सेयर बजार खुलेको 2 मिनटमै 2971 बिन्दुसम्म पुगेको थियो।
तर बिस्तारै घट्दै गयो। आज ब्याङ्किङ, फाइनान्स, लगानी, जीवन बिमा र व्यापार बाहेक अरू सबै समूहको सेयर घटेकोमा होटल, निर्जीवन बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज नेपाल फाइनान्स कम्पनीको सेयर झन्डै 10% घटेको छ। समग्रमा बजार घटेको दिन मातृभूमि लघुवित्त, पिपुल्स पावर, दोल्ती पावर र गुडविल फाइनान्स कम्पनीको सेयरमा भने 10% बढेर सर्किट लागेको छ। आज 332वटा कम्पनीका 5 करोड 27 लाख किता सेयर 21 अर्ब 51 करोड रुपियाँमा कारोबार भएका छन्। हिजो 27 अर्ब 24 करोड रुपियाँको ऐतिहासिक कारोबार भएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रचण्ड नेतृत्वको सरकारले मिले मतोमा उद्योगीलाई 16 अर्ब रुपियाँ छुट दिएको लेखा समितिका सभापति पोखरेलको आरोप, लहर र आदेशका भरमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छुट नदिन सरकारलाई गगन थापाको खबरदारी, देशको विद्युत प्रसारण लाइन सञ्जाल 6000 सर्किट किलोमिटर पुग्यो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पत्ति विवरण बुझाउनुपर्ने व्यवस्थालाई प्रभावकारी बनाउने सम्बन्धमा सङ्घ, प्रदेश र पालिका तीनवटै सरकारलाई 4 बुँदे सुझाव दिएको छ। आयोगले सङ्घ, प्रदेश र पालिकाले सम्पत्ति विवरण बुझाउनुपर्ने दायित्व सम्बन्धमा पर्याप्त जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सुझाव दिएको हो। यस्तै राष्ट्रिय किताबखाना, निजामती शिक्षक र प्रहरी, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र पालिकाले सम्पत्ति विवरणका बन्दी खामहरूको व्यवस्थापन र संरक्षण गर्न, राष्ट्रिय किताबखानाले सम्पत्ति विवरण फारमलाई अनलाइन प्रविधि मार्फत प्राप्त गर्ने व्यवस्था मिलाउन र अनलाइन सफ्टवेयरमा सम्पत्ति विवरण सम्बन्धी तथ्याङ्क प्रविष्टि गर्ने कार्यलाई पालिकाले प्राथमिकता दिन पनि अख्तियारको सुझाव रहेको छ। यसअघि नै आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण फारम भरी तोकिएको समयभित्र पेश नगर्ने सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीको विवरण समावेश भएको सम्पत्ति विवरण अनुगमन प्रतिवेदन राष्ट्रिय सतर्कता केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उपलब्ध गराएको थियो। प्रतिवेदनमाथि आयोगले छलफल गरेर विभिन्न नीतिगत व्यवस्था गर्नका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउने निर्णय गरेको हो। तर सम्पत्ति विवरण बेलैमा सार्वजनिक गर्न कतिपय जनप्रतिनिधिले अटेर गर्दै आएका छन्। पछिल्लो समय अख्तियारले यसतर्फ ताकेता नै गरेको हो। थप जानकारीसहित मदन पौड्याल।
निर्वाचित जनप्रतिनिधिले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनमा जनप्रतिनिधिले हरेक वर्ष सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ, तर भएका व्यवस्थाको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। यसअघि संघीय मामिला मन्त्रालयले समेत निर्वाचित जनप्रतिनिधिलाई सम्पत्ति विवरण बुझाउन पटक पटक ताकेता गरेको थियो, तर 2079 साल वैशाखमा सम्पन्न चुनावबाट निर्वाचित कतिपय जनप्रतिनिधिले अझैसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059 का अनुसार निर्वाचित जनप्रतिनिधिले पद धारण गरेको 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको सदस्यका नाममा रहेको चल अचल सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। तर यो कानुनी व्यवस्था कार्यान्वयन नभएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन कार्यान्वयनका लागि पहल लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरे।
सम्पत्ति विवरण भर्ने कुरामा कानुनी समयावधिभित्र नभरेको कारणले यसलाई भर्नको लागि चाहिँ नि कसरी चाहिँ नि सबै कर्मचारीले पदाधिकारीले भर्ने व्यवस्था हुन्छ भन्नको लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्थाको लागि लेखी पठाएको यसको चासो त्यति नै हो।
अख्तियारले नेपाल सरकार, प्रदेश सरकार र पालिकालाई सम्पत्ति विवरण पेश गर्नुपर्ने सहितका विषयमा चारवटा निर्देशन गरेको छ। अख्तियारले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न साथै संघ, प्रदेश र पालिकालाई सम्पत्ति विवरण बुझाउनु पर्ने दायित्वको सम्बन्धमा पर्याप्त जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि निर्देशन दिएको छ।
राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ नि सम्पत्ति विवरण बुझाउने नबुझाउने सबैको एउटा अनुगमन प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्ने प्रावधान छ। त्यस बमोजिम आर्थिक वर्ष 79-80 को चाहिँ नि सम्पत्ति विवरण प्रतिवेदन चाहिँ आयोगमा प्राप्त भइसकेपछि त्यो प्रतिवेदनको कारवाही गर्ने सन्दर्भमा आयोगले केही विषयहरू लेखेर पठाएको छ विभिन्न निकायमा। कतिपय चाहिँ सार्वजनिक पद धारण गरेका पदाधिकारी कर्मचारीहरूले अहिले पनि सम्पत्ति विवरण समयमा नभरेको देखिएको छ है। त्यसले गर्दा त्यो सम्पत्ति विवरण भराउने कार्यलाई चाहिँ अलि पर्याप्त चाहिँ नि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर सबैले सम्पत्ति विवरण भर्ने व्यवस्था गर्ने लेखेर पठाएको यो मुख्य सुझावहरू यही हो।
77 जिल्लामा 753वटा पालिका छन्। चुनावबाट 37,000 भन्दा धेरै जनप्रतिनिधि निर्वाचित भएका थिए। जनप्रतिनिधिले बुझाएको सम्पत्ति विवरण छानबिन वा अनुसन्धान प्रयोजनका लागि बाहेक गोप्य राखिने व्यवस्था छ। जनप्रतिनिधिले स्वैच्छिक रूपमा सम्पत्ति विवरण सार्वजनिक पनि गर्न सक्छन्। पालिकालाई अनलाइन सफ्टवेयरमा सम्पत्ति विवरण सम्बन्धी तथ्याङ्क प्रविष्ट गर्ने कामलाई प्राथमिकता दिन समेत अख्तियारले निर्देशन दिएको छ। फेरि अख्तियारका प्रवक्ता नरहरि घिमिरे।
यसलाई अनलाइन सिस्टमबाट चाहिँ नि व्यवस्थापन गर्ने कुरालाई पनि प्रधानमन्त्री मन्त्री परिषद कार्यालयलाई लेखी पठाएको छ। जसले चाहिँ नि समयमा सम्पत्ति विवरण भरेको हुँदैन त्यो सम्पत्ति विवरण नभर्ने व्यक्तिहरूलाई कानुनी रूपमा 5,000 रुपियाँ जरिवाना गर्ने र सम्पत्ति विवरण भर्न लगाउने काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। त्यो नभरेका व्यक्तिहरूको चाहिँ नि जरिवाना रकम राजस्वमा जम्मा गराउने र पुनः सम्पत्ति विवरण भर्न लगाउने कामको लागि चाहिँ नि विभिन्न आयोग, मन्त्रालय, तत्त निकायहरू भनौँ न, अनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई, जिल्ला स्थित कार्यालयको सम्बन्धमा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई र यसको व्यवस्थापनको सम्बन्धमा चाहिँ नि राष्ट्रिय किताबखाना, राष्ट्रिय सतर्कता केन्द्र लगायतलाई चाहिँ नि यो लेखेर पठाएको।
अख्तियारले निजामती, शिक्षक र प्रहरी, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पालिकाले सम्पत्ति विवरणका बन्दी खामहरूको व्यवस्थापनको विषयमा पनि चासो राखेको छ। बन्दी खामहरूको संरक्षण गर्न र राष्ट्रिय किताबखानाले सम्पत्ति विवरण फारमलाई अनलाइन प्रविधि मार्फत प्राप्त गर्ने व्यवस्था मिलाउन आयोगले पछिल्लो पटक 3 तहकै सरकारलाई निर्देशन दिएको छ।
रिपोर्टपछि फेरि खबरकै सिलसिला। निर्वाचन आयोगले पालिकाको उपचुनावको लागि मतदाता नामावलीमा नाम दर्ता गर्न मतदातालाई आग्रह गरेको छ। 2079 सालको वैशाख 30 गते सम्पन्न भएको पालिका चुनावपछि अहिले देशभर विभिन्न कारणले नगरपालिकाका मेयर र उपमेयर तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरी 34वटा पद रिक्त रहेको छ। यही पदमा निर्वाचन आयोगले आउँदो मङ्सिरको तेस्रो हप्ता उपचुनाव गर्ने आन्तरिक गृह कार्य थालेको छ। आउँदो उपचुनावकै लागि आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न आग्रह गरेको हो। आयोगका पदाधिकारीले हिजो यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल समेत गरेका छन्।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्नुभएको हो। यही साउन 24 गते प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले यो विधेयक सर्वसम्मतिले पास गरेको थियो। आज सभामा पेश भएको यो विधेयक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल फागुन 25 गते प्रतिनिधि सभामा दर्ता गराउनु भएको थियो।
पछिल्लो 3 घण्टामा काठमाडौँ उपत्यकासहित पाँचथर, सिन्धुली, उदयपुर, सिराहा, पाल्पा, प्युठान लगायतका जिल्लामा ठूलो पानी परेको छ। मनसुनी प्रणालीका कारण देशका धेरैजसो ठाउँमा बदली भएर पूर्वी र मध्य क्षेत्रका धेरै ठाउँमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मुसलधारे वर्षाको सम्भावना भने कम रहेको महाशाखाले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाले सिराहा र आसपासमा साना ठूला नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच नेपालमा मनसुन भित्रिएको 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परेर 173 जनाको ज्यान गएको छ। गएको जेठ 28 गते नेपालमा मनसुन भित्रिएको थियो। त्यसयता देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायतका घटनामा परेर हिजोसम्म 173 जनाले ज्यान गुमाएका प्रहरीले जनाएको छ। यस्तै बाढी र पहिरोमा परी 48 जना बेपत्ता छन्।
बाढीको कारण 384वटा घर डुबानमा परेका छन्। 2 महिनाको अवधिमा विपदका घटनाबाट 4322 घर परिवार विस्थापित भएका प्रहरीले जनाएको छ।
प्रसिद्ध धार्मिक तीर्थस्थल रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमामा मेलामा पुगेका तीर्थयात्रीको उपचारका लागि विशेषज्ञ चिकित्सकको टोली त्यसतर्फ गएको छ। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय र हिमालय उद्धार सङ्घ काठमाडौँको सहकार्यमा गोसाईकुण्डमा मेला भर्न पुग्ने तीर्थयात्रीलाई लेक लाग्ने लगायत विविध विविध समस्याको उपचारका लागि चिकित्सक सहित 8 जनाको समूह गोसाईकुण्ड गएको हो। सङ्घका प्रमुख कार्यकारी अधिकृत गोविन्द बस्यालले डाक्टर सुशान हुमागाईको नेतृत्वमा 8 जनाको टोली गोसाईकुण्ड प्रस्थान गरेको जानकारी दिनुभयो। टोलीले गोसाईकुण्ड जाने भक्तजनहरूलाई बाटोमा समेत स्वास्थ्य सेवा प्रदान गर्ने र गोसाईकुण्ड पुगेर एकादशीदेखि पूर्णिमासम्म स्वास्थ्य जाँच गर्नेछ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडेगलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाउँ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। स्वास्थ्य सेवा विभागले तनहुँको सदरमुकाममा रहेको दमौली अस्पताललाई 1 करोड रुपियाँ बराबरका 4वटा प्रयोगशाला यन्त्र प्रदान गरेको छ। विभागले haematology analyser, automated urine analyser, fully automatic electrolyte analyser र फुल्ली अटोमेटेड बायोमेट्री एनालाइजर प्रदान गरेको हो। नयाँ उपकरण जडान भएसँगै अब 2 घण्टामा बिरामीले ल्याब रिपोर्ट पाउने भएका छन्। यसअघि यस्ता विवरण प्राप्त गर्न 5 घण्टाभन्दा धेरै समय लाग्दै आएको थियो।
बङ्गलादेशमा भड्किएको हिंसाको असर पर्न नदिन र सामाजिक सद्भाव कायम राख्न सुनसरीको इटहरीमा विभिन्न पक्षहरूबीच सहमति भएको छ। जिल्ला प्रशासन कार्यालयले सर्वपक्षीय बैठकको आयोजना गरेर विभिन्न धर्मका धर्मगुरु, राजनीतिक दलका प्रतिनिधि, स्थानीय र प्रदेशसभामा निर्वाचित जनप्रतिनिधि लगायत बीच छलफल गरेको हो। बैठकमा राजनीतिक सहिष्णुता कायम राख्न आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने सहमति भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले जानकारी दिनुभएको छ। बैठकले धार्मिक सद्भाव र सहिष्णुता कायम राख्न सबै पक्षलाई सार्वजनिक आह्वान समेत गरेको छ।
भरतपुर महानगरपालिकाले 29वटै वडाका संवेदनशील क्षेत्रहरूमा सीसी क्यामेरा जडान गर्ने भएको छ। महानगरपालिकाले बोलपत्र आह्वान गरी क्यामेरा जडानको प्रक्रिया अघि बढाएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलका अनुसार 4वटा automatic number plate recognition ANPR सहित 418वटा उच्च क्षमताका क्यामेरा जडान गर्न लागि हो। उहाँका अनुसार 6वटा कम्पनीको बोलपत्र परेको छ। महानगरपालिकाले 10 करोड 83 लाख रुपियाँ बराबरको बोलपत्र आह्वान गरेको छ। महानगरपालिकाका प्रमुख रेणु दाहालले सहरी क्षेत्रमा धेरै र ग्रामीण क्षेत्रमा आवश्यकता अनुसार सीसी क्यामेरा जडान गर्न लागेको बताउनुभयो।
बागलुङ बजारमा लाखे नाचको रौनकता छाएको छ। घण्टाकर्ण अर्थात् गोठे मङ्गलको भोलिपल्ट नाच्न थालिने लाखे बागलुङका नेवार समुदायको परम्परागत नाच हो। शाक्य कल्याण समाज बागलुङले लाखे नाच संरक्षणको अगुवाई गर्दै आएको छ। साउनको चतुर्दशीदेखि नाचिने लाखे तीजसम्म नाचिन्छ। हिजोआज बजारको चोक तथा गल्लीमा लाखे नाचको रौनकता छाएको छ। झ्याली र बाजाको तालमा दुईवटा लाखे मुखुन्डो लगाएर रङ्गी बिरङ्गी कपडासहित नाच्ने गर्छन्। लाखे नाच हेर्न गएका बालबालिकाले चे लाखे भूत भन्दै जिस्काउँदा लाखेले दौडिएर लखेट्ने दृश्य रोचक देखिने गरेको छ।
Nepal Association for Software and IT Services Companies नास IT र सूचना प्रविधि क्षेत्रमा कलम चलाउने पत्रकारहरूको साझा संस्था प्रविधि पत्रकार मञ्च टिजिएफ बीच सहकार्य भएको छ। काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा नास IT र टिजिएफ बीच रणनीतिक सहकार्य गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नास आइटीका अध्यक्ष रिचन श्रेष्ठ र प्रविधि पत्रकार मञ्चका अध्यक्ष उमेश पौडेलले हस्ताक्षर गर्नुभएको छ। नेपालको IT इकोसिस्टमको विकास र प्रवर्धन गर्नका लागि ज्ञान आदान प्रदान, क्षमता अभिवृद्धि र जनचेतनामा काम गर्ने गरी दुवै संस्थाबीच सहकार्य भएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। 8 दिन बस्ने गरी गएको जुन 5 तारिक अर्थात् जेठको 23 गते अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा गएका दुईजना अमेरिकी अन्तरिक्ष यात्री अझै फर्किएका छैनन्। 58 वर्षीय सुनिता विलियम्स र 61 वर्षीय ब्यारी विलमोर चढेर गएको बोइङ स्टारलाइनर अन्तरिक्षयानमा प्राविधिक समस्या देखिएका कारण उनीहरू 2 महिनाभन्दा बढी समयदेखि रोकिएका अमेरिकी अन्तरिक्ष निकाय नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पहिलोपटक अन्तरिक्ष यात्रामा प्रयोग भएको बोइङ स्टारलाइनरलाई उनीहरूले अन्तरिक्षमा पुर्याए पनि सुरक्षित फर्कने नदेखिएको नासाले जनाएको छ। अन्तरिक्षमा रोकिएका यात्रुका लागि आवश्यक पर्ने कपडा र खानेकुरा भने नासाले यही हप्ता स्पेसएक्स रकेटको प्रयोग गरेर पठाइसकेको छ। बोइङ स्टारलाइनरलाई नै फर्काउन पहल भइरहेको र त्यो सम्भव नभएमा भने अन्तरिक्षमा रोकिएका यात्रु अझै 6 महिना उतै बस्नुपर्नेछ। नासाले आउँदो सेप्टेम्बरमा अन्तरिक्षमा पठाउने मिसनलाई उनीहरूलाई फर्कने, यसलाई फेरि सुन्नुहोला, नासाले आउँदो सेप्टेम्बरमा अन्तरिक्षमा पठाउने मिसनमा उनीहरूलाई फर्काउने योजना बनाएको छ। सेप्टेम्बरमा जाने यान सन् 2025 को फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्कनेछ। नासाले रोकिएका यात्रुले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको टोलीसँग काम गरिरहेको र उनीहरू खुसी रहेको पनि जानकारी दिएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा अरू 7 जना यात्री नियमित बस्दै आएका छन्। अन्तरिक्षमा रोकिएका दुईजनाले पनि वैज्ञानिक परीक्षणदेखि अन्तरिक्ष केन्द्रको सरसफाई, मर्मत लगायतका काम गरिरहेका नासाले जनाएको छ।
अब खेल खबर। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेलमा अहिले भुटानको पारो एफसीसँग खेलिरहेको छ। यो खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भइरहेको छ। खेलको 28औं मिनट चल्दै गर्दा दुवै टोलीले गोल गर्न सकेका छैनन्। चर्च बोइजले झन्डै एक महिनादेखि यो प्रतियोगिताका लागि तयारी गरेको छ। चर्च बोइजमा नेपाली राष्ट्रिय टोलीका धेरैजसो सदस्य रहेका छन्। पारो एफसी 3 पटक विश्वकप खेलिसकेका जापानका केइसुकी होन्डासहित 11 विदेशी खेलाडीका साथमा रहेको छ। भुटानमा लिग खेलिरहेको पारो एफसी अहिले शीर्ष स्थानमा छ।
भारतमा चलिरहेको डुरान्ड कप फुटबलमा त्रिभुवन आर्मी फुटबल क्लबले आज आफ्नो अन्तिम तथा तेस्रो खेल खेल्दैछ। समूह एफमा रहेको आर्मीले तेस्रो खेलमा रङ्गदाजिद फुटबल क्लबसँग खेल्न लागेको हो। आर्मी र रङ्गदाजिद बीचको खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे जवाहरलाल नेहरू मैदानमा हुनेछ। आर्मी र रङ्गदाजिद दुवै टोली यसअघिका दुवै खेलमा पराजित भएका थिए। प्रतियोगिताबाट बाहिरिसकेका दुवै टोलीको लागि यो खेल प्रतिष्ठाको लागि मात्रै हुनेछ। र खेलकै अर्को प्रसङ्गमा अफगानिस्तान र श्रीलङ्कासँगको टेस्ट श्रृङ्खलाको लागि न्युजिल्यान्डले टोली घोषणा गरेको छ। न्युजिल्यान्डले टिम साउथीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। न्युजिल्यान्डको टोलीमा प्रमुख ब्याटरहरू Devon Conway, Glenn Phillips, Rachin Ravindra र केन विलियमसन परेका छन्। यस्तै कप्तान साउथीसहित म्याट हेनरी, बेन सियर्स र will ओरोर्के तीव्र गतिका बलरको रूपमा टोलीमा अटाएका छन्। यस्तै न्युजिल्यान्डको टोलीमा 5 जना स्पिनरलाई मौका दिइएको छ। न्युजिल्यान्ड र अफगानिस्तान बीचको एकमात्र टेस्ट क्रिकेट आउँदो सेप्टेम्बर 9 तारिखदेखि भारतको नोएडामा सुरु हुनेछ। यस्तै श्रीलङ्कासँगको दुई खेलको टेस्ट श्रृङ्खला आउँदो सेप्टेम्बरको 18 तारिखदेखि श्रीलङ्काको गालेमा सुरु हुनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रचण्ड नेतृत्वको सरकारले मिले महत्वमा उद्योगीलाई 16 अर्ब रुपियाँ छुट दिएको लेखा समितिका सभापति पोखरेलको आरोप। लहर र आदेशका भरमा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छुट नदिन सरकारलाई गगन थापाको खबरदारी।
देशको विद्युत प्रसारण लाइन सञ्जाल 6000 सर्किट किलोमिटर पुग्यो। सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना अनुसार काम हुँदै।
सम्पत्ति विवरण बेलैमा सार्वजनिक गर्न जनप्रतिनिधिको अटेरी। बेलैमा सम्पत्ति विवरण नबुझाउनेलाई जरिवाना तिराउने अख्तियारको निर्णय। सम्पत्ति विवरण बुझाउने व्यवस्थालाई प्रभावकारी बनाउन समेत निर्देशन।
8 दिनको लागि अन्तरिक्ष केन्द्रमा गएका दुईजना यात्री 2 महिनादेखि उतै रोकिए। यानको समस्या अझै समाधान भएन। अर्को मिसनमा जोडिँदा अझै 6 महिना अन्तरिक्षमै बस्नुपर्ने।
र एफसी च्यालेन्ज लिगमा चर्च बोइज र पारो एफसी खेल्दै। भारतमा चलिरहेको डुरान्ड कप फुटबलमा त्रिभुवन आर्मी क्लबको अन्तिम खेल आज।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।